हेलो गाइस, गुड मर्निङ सबैजनालाई। लोप्चन ब्रो भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईहरुलाई पनि म सँगसँगै लगेर देखाउने छु। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। कमेन्टमा भन्नु सक्नुहुन्छ मेरो भिडियो कस्तो हुँदैछ। र तपाईँ प्लिज सब्स्क्राइब गर्नु नभुल्नु होला है। र तल रहेको नोटिफिकेसन अन गरिदिनुहोस् र सबै भिडियोहरू तपाईँले हेर्नु पाउनु है। बस भन्दै आजको भिडियो अगाडि बढाउनु गइरहेको छु गाइस। अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है त। ल फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनुहोस् है त। हेलो गाइस, म चाहिँ है यहाँ तल दोकान आएको थिएँ नानीको लागि प्याम्पर्स ल्याउनु भनेर है। प्याम्पर्स पनि दुइटा मात्रै रहेछ हो। अब के गर्नु, मैले ढिलो आएकोले गर्दा चाहिँ म चाहिँ दोकानबाट लिएर आउँदैछु है प्याम्पर्स। र यस्तै हो दुःख सुख साथीभाइ भन्दै है। हेर्नु मेरो पछाडिको वेदरहरू हेर्नुहोस् न कस्तो मजाको देखिरहेछ है। ए साँझ पऱ्यो है, त्यही कारण चाहिँ साँझ पर्दा चाहिँ यस्तै हुन्छ गाइस। र मेरो भिडियो मन पराइदिने हुनेहरूलाई सबैजनालाई धन्यवाद। र तपाईँहरूले हेर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज। र हेर्दै गर्नुहोस् आजको भिडियो है। अब बाख्राको खोरतर्फ लाग्नेछु, बाख्राहरू के गर्दैछ हेर्नुहोस् ल। बस्तीमा बसिसकेपछि साथीभाइ सबै कुरो गर्नुपर्छ, दिनभरि गाडी कुदाइन्छ है। बेलुका आएर चाहिँ गाईको गोठ, बाख्राको गोठ है, धन्दाहरू गर्नुपर्छ। के गर्नु, पहिला बाउआमाले पढ भन्दा पढ्न नानी पढ भन्दा सुनेन है, छाडा भएर घुमिहिँड्यो। अहिले चाहिँ त्यही दुःख चाहिँ हामीले पाउँदैछौँ है। र जति पनि पढ्दै गरेको नानीहरूले मेरो भिडियो हेर्नुहुन्छ भने है, तपाईँहरू चाहिँ पढ्नुहोस्, हामीले जस्तो दुःख नपाउनुहोस् भन्न चाहन्छु है। र म बाख्रा खोर आइपुगिसकेँ, तपाईँहरूलाई बाख्राहरू के गर्दैछ हेर्नुहोस् है। बिहाको सानो पाठा है, देखाउनु होला है, घाँस खाँदैछ। हुँदैन हौ, राति नै सिलिन्डर लगिराख्नु पऱ्यो तल रोडमा भन्दैछ, लिएर जाँदैछु है। आज ग्यासको गाडी आउँछ अरे। यस्तो दुःख छ है साथीभाइ, घर चाहिँ रोडमै हुनुपर्छ, रोडदेखि अलिक माथितिर भने चाहिँ यसरी दुःख पाउँछ। हेरिहाल्नुहोस् कतिको दुःख पाउँदो रहेछ है, रोडदेखि अलिक माथि छ भने चाहिँ अँध्यारो भइसक्यो है। म चाहिँ जाँदैछु सिलिन्डर पुऱ्याउनु है तल दोकानमा। हेर्नुहोस् ग्यासको डोल बोकाइ चाहिँ यसरी छ है।
म चाहिँ बिहानै उठेर चाहिँ आज चाहिँ हल्का क्या यहाँ च्याउहरू पाइन्छ कि भनेर खोज्नु जाँदैछ है साथीभाइ। र घाँस पनि काट्दै है। हेर्नुहोस् हाम्रो जस्तो घारी घारी छ है। हेर्नुहोस् सिनेको हेर्नुहोस् है, बिउ चाहिँ यत्रो यत्रो फलिसकेको छ, हेरिहाल्नुहोस् है। चाहिँ खोर्सानी हो है, ए फलिरहेछ। यो चाहिँ नाबो पहिला पोहोरको बोटले फलेको, हेरिहाल्नुहोस् है। यो सबै खोर्सानी हो उता देख्दै गरेको है। यसरी आलु चाहिँ साथीहरू हेरिहाल्नुहोस् है, भर्खर यत्रो यत्रो हुँदैछ। यो चाहिँ भदौमा पाक्छ र दुई किसिमको आलु चाहिँ हुन्छ है। यो चाहिँ भदौमा पाक्ने आलु छ है। अस्ति मैले देखाएको चाहिँ यही टाइममा पाक्ने आलु छ हो, यो चाहिँ भदौमा पाक्ने आलु। यो चाहिँ टाइम छ पाक्नु है। यो हेरिहाल्नुहोस् भर्खर यत्रो यत्रो हुँदैछ। यो चाहिँ अस्ति काटेको अम्लिसोहरू चाहिँ यत्रो यत्रो भइसक्यो, हेरिहाल्नुहोस् है। फेरि पानी आउला जस्तो हुँदैछ गाइस साथीहरू, हेरिहाल्नुहोस् है। बारीभरि दाउराहरू चाहिँ अस्ति बर्खाको लागि काटेकै उठाउनु पनि भ्याएको छैन है। यो चाहिँ मेरो सबै भुइँ घाँस है साथीहरू, हेरिहाल्नुहोस् है। गाईबस्तु पालेपछि चाहिँ यसरी घाँसहरू पनि जोगाड गर्नुपर्छ है। बेला बेला यहाँनिर घाँस चोर्छ र अब त यसरी आइबसेन भने चाहिँ चोरिहाल्छ। सब भुइँ घाँसहरू कस्तो मजाको छ। योपालि चाहिँ बस्तीमा पलाउने कालुङ्गे च्याउ चाहिँ एउटा पाएन, अस्ति एउटा पाएको थियो, योपालि चाहिँ एउटा पनि पाएन गाइस साथीहरू। अब के गर्नु, अलिक टाइम भएको छैन, पाइहाल्यो भने चाहिँ तपाईँलाई भिडियोमा देखाउने छु है। यहाँ हेर्नुहोस् त है, घाँसहरू यस्तो छ हाम्रो चाहिँ, दाउराहरू बटुल्नु भएको छैन है।
रोपेको खोर्सानी यत्रो यत्रो भइगयो। ए अदुवाबारीमा चाहिँ यसरी खोर्सानी रोप्यो भने चाहिँ मजाले आउँछ साथीभाइ। मकै हेरिहाल्नुहोस् है, मकै हो अदुवाबारीमा रोपेको मकैहरू यस्तो हुन्छ। सब यो खोर्सानीको बोटहरू हो है। यो फर्सीको लहरा, फर्सीको बोट, खोर्सानीहरू चाहिँ हेरिहाल्नुहोस् यत्रो यत्रो भएको छ है मकैबारीमा चाहिँ। हेर्नुहोस् है, नस्पति फलेको हेरिहाल्नुहोस्। यो चाहिँ एप्पल जस्तै हुन्छ नस्पति। मकै बारीमा चाहिँ यसरी हिँड्दैछु म चाहिँ च्याउ खोज्दै है। अब एक दुई दिनमा चाहिँ यहाँनिर चाहिँ नि ल मकै चाहिँ बाँदरले च्यातचुत पार्छ, खान्छ है, अलिअलि खान्छ, अलिअलि त के भकुवा हानेको छ ब्लाङमा पारिदिन्छ। हेरिहाल्नुहोस् मकै यत्रो यत्रो भइसक्यो, अब खाने बेला हुन आँट्यो। हेरिहाल्नुहोस् यो धान चामर है, यसरी आउँछ मकैको। र मकै बारीभित्र चाहिँ यसरी खोर्सानीहरू पनि छ, हेरिहाल्नुहोस्। ए देख्नुभयो होला यो सब खोर्सानी हो। पोहोर चाहिँ यहाँ मकै रोपेकोले गर्दाखेरि चाहिँ, ए अदुवा रोपेकोले गर्दाखेरि चाहिँ यो खोर्सानी चाहिँ यसरी भएको, नभए चाहिँ भित्र सेप्ले हुँदैन। त्यही कारण चाहिँ योपालि फेरि मकै रोप्दा चाहिँ खोर्सानी चाहिँ मकैबारीभित्र भएको। अरेटको बोट हो यो। र यस्तो भए पनि यहाँभित्र हेर्नुहोस् नि फलेकै खोर्सानी, डल्लै खोर्सानी हो यो। ए देख्नुहुन्छ होला है फलेको, हेरिहाल्नुहोस् इस्कुस फलेकै देख्नुभयो होला है। यहाँ चाहिँ इस्कुसको लहरा र यहाँ चाहिँ हामी चाहिँ सब्जी खाँदैछ इस्कुस है, फल्दैछ यसले। नस्पति हेरिहाल्नुहोस् है फलेको, यसलाई चाहिँ काश्मीरी नस्पति भनिन्छ है।
त्यही रहेको छ, हेरिहाल्नुहोस्, त्यही खेलिरहेको छ।
अर्को यहाँ चाहिँ ठुलो चाहिँ यो चाहिँ अब यिनीहरूको दुध दुहुनुपर्छ, किनभने यहाँ हाम्रो एउटा उसलाई ड्याङ्गो भएको छ है। बाख्राको दुध चाहिँ एकदमै राम्रो अरे, कालो बाख्रा खास राम्रो भन्छ, तर मेरो कालो छैन, रातो रातो छ है। यो चाहिँ जमुना पारी है। हेर्नुहोस् उतापट्टि खोरमा पनि छ, उतापट्टि खोरमा पनि छ। यहाँ चाहिँ बिहाको दुइटा छ हो, त्यही कारण चाहिँ राखेको। अब यिनीहरूको चाहिँ दुध दुहुन्छु म, दुध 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 हेरिहाल्नुहोस्, दुध हतपत दिँदैन, अब अलिअलि अलिअलि गर्दै दुहुनुपर्छ। चुकु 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 चुकु। इस भेन्टा भेन्टीहरू उठेछ। बुबु खा, बुबु खा, आमाको बुबु खा, तँ यहीँ जा, तँ यहीँ जा। अब यसको बुबु दुहुनुपर्छ। अनि कति चाहिँ दियो हेरिहाल्नुहोस् यति। अब यति भए पनि दबाई हो, कति घोप्टै त हालेछ हालाले पनि ठिकै छ, यति दबाई भए पनि। बाख्राको दुध चाहिँ है ड्याङ्गोमा चाहिँ एकदमै राम्रो हो है, यो खानु भन्छ बाख्राको दुध है। त्यति दुध लग्यो ल, यो हाल्नुपर्छ बाख्रालाई। काँक्रा चाहिँ फुल्नु थालिसक्यो साथीहरू, हेरिहाल्नुहोस् है।
यसरी बारी घुम्नु है चाहिँ एकदम रमाइलो हुन्छ, किनभने चराचरङ्गी कराइरहेको हुन्छ है। गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है, लोप्चन ब्रो भ्लग। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है, यसरी नै माया गरिदिनुहोस्। फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँ सबैजना मेरो साथीहरू है, मलाई माया गर्ने साथीहरूसँग बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेटिनेछु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँ सबैजना युट्युबको साथीहरूसँग बाई।